नेता कमरेडहरू, राष्ट्रिय युवा संघ नेपालका राष्ट्रिय अध्यक्ष तथा युवा नेता क्षितिज थेबे लगायत राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय पदाधिकारी तथा सदस्य कमरेडहरू र लुम्बिनी प्रदेशका पदाधिकारी तथा सदस्य कमरेडहरू र यो प्रशिक्षण भेलामा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण युवा कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। युवा सङ्घले आयोजना गरेको कार्यक्रममा स्वाभाविक रूपमा युवा नेता साथीहरू, खास गरी राष्ट्रिय युवा संघ नेपालका नेता साथीहरूले नै तपाईँहरूका बिचमा विषयवस्तु राख्नु उचित हुन्छ भन्ने मलाई लाग्दछ। त्यसर्थ मैले तपाईँहरूका बिचमा धेरै कुराहरू राख्ने वा धेरै समय लिने पक्षमा म छैन। संक्षिप्त रूपमा थोरै कुरा मात्रै म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पहिलो कुरा, हिजोको हाम्रो पुस्ताले निरङ्कुशता तानाशाहीबाट मुलुकलाई मुक्त गर्नका लागि अत्यन्त ठुलो बलिदानीपूर्ण सङ्घर्षको नेतृत्व गर्यो। 2097 सालमा शहादत प्राप्त गर्ने चारजना शहीदहरूमध्ये एकजना शहीदको नाम गङ्गालाल श्रेष्ठ हो। उहाँ अत्यन्त कम उमेरमा 20-21 वर्षको उमेरमा उहाँले हाँसी हाँसी मुलुकको बोल्ने लेख्ने सभा सङ्गठन गर्ने राजनीतिक स्वतन्त्रताको अधिकारको लागि चाहिँ फाँसीमा झुन्डिन तयार हुनुभयो। एक प्रकारले भन्ने भने नेपालमा राजनीतिको जागरणको नेतृत्व ल्याउने कामको अगुवाई कसले गर्यो त भन्दाखेरि एकजना युवाले गर्यो। पहिलो पटक सडकमा उभिएर भाषण गर्ने, जति बेला भाषण गर्न समेत पाइँदैन थियो त्यति बेला सडकमा उभिएर चाहिँ पहिलो सार्वजनिक भाषण गर्ने व्यक्ति गङ्गालाल। उहाँले भाषण गर्दाको समयमा उहाँको उमेर भनेको चाहिँ 19-20 वर्षको। 19-20 वर्षको उमेरमा उहाँले चाहिँ पहिलो पटक खुला भाषण गर्नुभयो। र यो पार्टी नेकपा एमाले को स्थापना गर्ने व्यक्ति को हो त भनेर भन्दाखेरि त्यही प्रथम युवा शहीद गङ्गालालको सहोदर भाइ पुष्पलाल। पुष्पलालले नेपालमा परिवर्तनको नेतृत्व कम्युनिस्टहरूले मात्रै गर्न सक्दछन् भन्ने कुरा बुझेर कम्युनिस्ट पार्टीको स्थापनाको नेतृत्व गर्नुभयो। अर्थात् गङ्गालालका भाइ पुष्पलालले स्थापना गरेको पार्टी हो हाम्रो पार्टी नेकपा एमाले। र म तपाईँहरूलाई बताउन चाहन्छु, यो पार्टी स्थापना गर्ने पुष्पलाल पनि अत्यन्त कम उमेरमा युवाहरूका बिचमा यति ज्यादा लोकप्रिय हुनुहुन्थ्यो कि वास्तवमा भन्नुहुन्छ नि लोकप्रिय त गङ्गालाल हुनुभयो शहादतका कारणले गर्दाखेरि। त्यो समयमा गङ्गालालका बारेमा के लेखिएन, कथा लेखिएन कि नाटक लेखिएन कि गीत लेखिएन कि, कविता लेखिएन कि, सबै चिजहरू के कुरामा आधारित थिए त भन्दाखेरि युवाहरूको प्रेरणाको स्रोत गङ्गालाल भन्ने अर्थमा गङ्गालाललाई आधार बनाएर नेपालको राजनीतिको यात्रा सुरु भएको। र जति बेला नेपालमा पार्टीहरू स्थापना भए, चाहे त्यो नेपाली काङ्ग्रेसको स्थापनाको समयको नेताहरूको कुरा गर्नुहोस् या कम्युनिस्ट पार्टी स्थापनाका समयका कम्युनिस्ट पार्टीका नेताहरूको कुराकानी गर्नुहुन्छ, उनीहरूको समय कस्तो थियो भनेर भन्दाखेरि प्राय सबै नेताहरू चाहिँ 19, 20, 21 वर्षको उमेरमा पार्टी स्थापना गर्ने नेता बन्न पुगे। तर आज कस्तो हुन्छ भन्दाखेरि आजका युवाहरूमाथि भर पर्न सकिन्न, यो अल्लारे छन्, आला काँचा छन् भन्ने जुन प्रकारको मानसिकता खडा भएको छ, समाजमा युवाहरूलाई विश्वास गर्ने, भरोसा गर्ने स्थिति बनाउने जिम्मेवारी कसको हो त भन्दाखेरि तपाईँ युवाहरूको हो। त्यसर्थ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामी मानिसहरू आफूलाई कुन बाटो हिँडाउँछौँ? हाम्रा शास्त्रहरूले पनि भन्दछन्, के भन्दछन् भन्दाखेरि हरेक मान्छेभित्र चाहिँ दुईवटा प्रवृत्तिहरू हुन्छ। मान्छेभित्र देवता पनि हुन्छ, मान्छेभित्र दानव पनि हुन्छ भनेर भन्ने गरिन्छ। मान्छे कस्तो हुने भन्ने कुरा चाहिँ आफूभित्र रहेको देवतालाई उसले उद्वेलित गर्दछ कि आफूभित्र रहेको दानवतालाई उसले उद्वेलित गर्दछ, त्यसका आधारमा मान्छेको चरित्र निर्माण हुन्छ। त्यस अर्थमा हामीले हरेक मान्छेभित्र असल पक्ष हुन्छ, हरेक मान्छेभित्र खराब पक्ष हुन्छ। तपाईँ हामी कुन बाटो हिँड्ने भन्ने कुरा चाहिँ तपाईँ हामी आफैले निर्धारण गर्नुपर्दछ, अर्काले निर्धारण गरेर हुँदैन। म भित्रको देवतालाई म जागृत गर्दछु भन्ने ठान्नुभयो भने तपाईँ समाजका लागि खोजिने, पुजिने, सम्मान गरिने मान्छे बन्न सक्नुहुन्छ। होइन, तपाईँले आफूभित्रको दानवीय प्रवृत्तिलाई प्रोत्साहित गर्न थाल्नुभयो भने तपाईँसँग मान्छे डराउन थाल्दछन्, तपाईँलाई घृणा गर्न थाल्दछन् र तपाईँको व्यक्तित्व त्यस्तै बन्न पुग्दछ। त्यस अर्थमा हामीले आफूलाई कस्तो बनाउने भन्ने समय भनेकै के हो त भन्दाखेरि युवा समय हो भन्ने कुरा बुझेर चाहिँ त्यस अर्थमा हामीले आफूभित्रको सकारात्मक ऊर्जालाई प्रेरित गर्ने काम गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अघि हाम्रो प्रशिक्षकजीले भन्नुभयो, त्यो सकारात्मक ऊर्जा कहाँबाट प्राप्त गर्न सकिन्छ? हाम्रा ऋषिमुनिहरूले, तपस्वीहरूले, ज्ञानी मान्छेहरूले के कुरा बताए त भनेर भन्दाखेरि चाहिँ राम्रोको सङ्गत गर्यो भने राम्रो बनिन्छ, खराबको सङ्गत गर्यो भने खराब भइन्छ। अर्थात् मान्छे कस्तो हुने भन्ने कुरा चाहिँ उसले साथी कस्तो बनाउँछ। तपाईँ हामी राम्रा साथीहरू खोज्दै हिँड्छौँ भने हामी राम्रा हुन थाल्दछौँ, हामी बिग्रेका साथीहरूका पछाडि लाग्दछौँ भने हामी बिग्रन थाल्दछौँ। त्यस अर्थमा दोस्रो पक्ष के रहेछ भन्दाखेरि पहिलो पक्ष आफैभित्र सकारात्मक ऊर्जालाई प्रवर्धन गर्ने कुरा, पहिलो काम भनेको आफैभित्रको सकारात्मकतालाई प्रवर्धन गर्ने कुरा, वरिपरि असल मान्छेहरूको सङ्गत गर्ने कुरा। आफ्नो वरिपरि असल मान्छेहरू खोज्न थालियो भने मान्छे असल बन्न सुरु गर्दछ। मान्छेको व्यक्तित्व सकारात्मक हुने कुराको आधार के हो त भन्दाखेरि असल मान्छेहरूको सङ्गत गर्ने कुरा हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। जस्तो कि हाम्रो अध्यक्षले बेला बखत भन्दै गर्नुहुन्छ, मौरीको पछि लाग्यो भने मह खान पाइन्छ, झिँगाको पछि लाग्यो भने चाहिँ रक्षणमा पुगिन्छ, फोहोरमा पुगिन्छ, होइन? त्यसर्थ हामी कसको पछि लाग्ने, भन्ने प्रश्न युवाहरूले सोच्ने तेस्रो प्रश्न के हो त भन्दाखेरि कुन बाटो हिँड्ने भन्ने प्रश्न, अर्थात् मौरीको बाटो हिँड्ने कि झिँगाको बाटो हिँड्ने। राजनीतिमा पनि बाटा भिन्न भिन्न हुन्छन्, कुन बाटो हिँड्ने। जस्तो कि अब परिवर्तनको बाटो हिँड्ने भन्दाखेरि चाहिँ परिवर्तनको बाटोको दाबी गर्ने चाहिँ एमाले मात्रै त छैन, एमाले भन्दा चर्को कुरा गर्ने माओवादी छ। माओवादी ठिक हो कि अथवा यो कम्युनिस्टहरू परिवर्तनका कुरा मात्रै गर्दछन्, हाम्रो जीवनमा त यो एक पटकको चोला हो, मोज मस्ती गर्नुपर्दछ भन्ने दर्शनको हिमायती काङ्ग्रेसको ठिक हो कि भन्ने प्रकारको एक प्रकारले भन्ने भने सत्य छुट्याउन कहिलेकाहीँ युवाहरूलाई गाह्रो पर्दछ, होइन? एक बारको जिन्दगी मोज मस्ती गरेर बिताउने हो भन्ने खालको दर्शनका पछाडि लाग्दाखेरि आनन्दै आनन्द, होइन? तर त्यो आनन्द भनेको क्षणिक आनन्द। त्यो दर्शनको हिमायती को हो त भनेर भन्दाखेरि हाम्रो नेपाली राजनीतिका सन्दर्भमा भन्ने हो भने तरुण दल मोज मस्तीवाला चाहिँ दर्शनको हिमायती हो। एक बारको जिन्दगीमा चाहिँ के दुःख गर्नु, मोज मस्ती गर्नुपर्दछ भन्ने खालको मान्यताको पैरवी गर्दछ। अर्कोतिर होइन, हाम्रो समय केही सार्थक काम गरेर बिताउनु पर्दछ, समाजका लागि योगदान गर्नुपर्दछ, परिवर्तनको नेतृत्व गर्नुपर्दछ भन्ने मान्यता राख्ने कम्युनिस्टहरूभित्र पनि फेरि माओवादी जस्ता पनि हुने गर्दछ। एमाले ठिक कि माओवादी ठिक, कसरी छुट्याउने, यो प्रश्न स्वाभाविक रूपमा चाहिँ युवाहरूलाई खुन्दुली भइरहने प्रश्न हो। त्यही भएर मैले धेरै पहिलेदेखि भन्ने गरेको प्रश्न के हो त भन्दाखेरि हाम्रो घरमा आमाहरूले तरकारी पकाउने बेलामा तरकारीमा नुन हाल्नुहुन्छ, होइन? कति तरकारीमा कति नुन हाल्ने भन्ने कुरा आमाहरूलाई, दिदीहरूलाई राम्रै थाहा हुन्छ। हुन त आजभोलि चाहिँ त्यो तरकारी पकाउने काम चाहिँ आमाहरूको, दिदीहरूको मात्रै हो भन्ने खालको मान्यता चाहिँ उचित होइन। यो सामूहिक चिज हो, साझा चिज हो भन्ने नयाँ संस्कृतिको निर्माण गर्नुपर्दछ भन्ने मान्यता पनि अगाडि बढिराखेको छ। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यहाँनिर जसरी हामी खाना पकाउँदाखेरि तरकारी थोरै हालियो भने तरकारी अलिनो हुन्छ, नमिठो हुन्छ। तरकारीमा नुन धेरै हालियो भने तरकारी चर्को हुन्छ, नमिठो हुन्छ। बुझ्नुभयो नि? राजनीति पनि त्यस्तै कुरा हो। काङ्ग्रेस भनेको तरकारीमा कम नुन हाले जस्तो, अलिनो तरकारी जस्तो, जे छ त्यसैमा चित्त बुझाइहाल्ने, परिवर्तनसँग उसलाई त्यति वास्ता नहुने, त्यस्तो प्रकारको चिन्तन बोक्ने पार्टीका रूपमा जसलाई हामी यथास्थितिवाद भनेर भन्ने गर्दछौँ। माओवादी कस्तो भनेर भन्दाखेरि तरकारीमा नुन हाल्नु पर्दछ भन्ने नाममा थोरै नुन किन हाल्ने, ढेकाका ढेका नुन हाल्नु पर्दछ भनेर एकैचोटि चाहिँ पाकेटै तरकारीमा खनाइदिने खालको पार्टी, समाजलाई बदल्ने नाममा उसले प्रयोग गरेको बाटो तरिका समाजलाई बदल्ने होइन, अझ समाजलाई ध्वंसतिर लैजाने बाटो भयो भन्ने अर्थमा हामीले चाहिँ यो बाटो पनि ठिक होइन भनेर हामी त्यसको प्रतिवाद गऱ्यौँ र स्वाभाविक रूपमा त्यसलाई बदलेर शान्तिको बाटोमा ल्याउने खालको कामको नेतृत्व हामीले गऱ्यौँ। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि राजनीतिमा कुन सिद्धान्त सही हो भन्ने कुरा पनि हामीले छुट्याउन सक्नुपर्दछ। त्यो छुट्याउन सकेन भने पनि कहिलेकाहीँ अलमलमा हुन्छ र अत्यन्त समय दियो, दुःख गर्यो, फल लाग्दैन। फल लाग्ने बाटो कुन हो भन्ने कुरा थम्याउन सक्नुपर्दछ राजनीति गर्नेहरूका सन्दर्भमा। अर्को एउटा विषय मैले तपाईँहरूका बिचमा राख्नुपर्दछ। पछिल्लो समय नेपाली समाजमा के भएको छ भनेर भन्दाखेरि अब पुराना पार्टी काम लाग्दैन, नयाँ पार्टी चाहिन्छ, अब नयाँलाई रोज्नु पर्दछ भन्ने प्रकारको प्रचारबाजी सुरु भएको छ। त्यही प्रचारको परिणाम नेपाली राजनीतिमा रवि लामिछाने, बालेन्द्र शाह जस्ता मान्छेहरू अगाडि आए। यो के हो भन्ने कुरा पनि हामीले बुझ्न सक्नुपर्दछ। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भने राजनीति भनेको चाहिँ के का आधारमा राजनीति गर्ने गरिन्छ, त्यसको आफ्नो विज्ञान हुन्छ, त्यसको आफ्नो नियम हुन्छ, त्यसको आफ्नो शास्त्र हुन्छ। त्यो शास्त्रलाई बुझिएन भने त्यो राजनीति नै हुँदैन। राजनीति निश्चित सिद्धान्त, निश्चित नीति, कार्यक्रम, लक्ष्य, उद्देश्य आधारित हुन्छ। के होइन भनेर भन्दाखेरि यसो सोसियल मिडियामा चाहिँ स्टन्ट गर्दै गयो, भ्युवर बढायो, चर्चित बन्यो, अब म त साह्रै लोकप्रिय छु, त्यस अर्थमा मैले राजनीति गर्नुपर्दछ भनेर आएको राजनीतिले समाजलाई सही बाटो दिन सक्छ कि सक्दैन भन्दाखेरि सक्दैन। राजनीति आफैमा अलग क्षेत्र हो, अलग विधा हो। जसरी एउटा किसानले आफू सफल हुनका लागि कृषि कर्ममै समर्पित हुनुपर्दछ, राजनीति गर्नेहरू पनि राजनीतिको कर्ममा त्यसै गरी निष्ठा, त्याग र समर्पणका साथ समर्पित हुनुपर्दछ। अर्को कुनै क्षेत्रमा हासिल गरेको लोकप्रियता स्वतः राजनीतिको सफलताको आधार बन्न सक्दैन। हो, अरू क्षेत्रमा भएका मान्छेहरू राजनीतिमा आउन सक्दछन्, तर राजनीतिमा आउने भनेको के का लागि त भन्दाखेरि राजनीतिमै आएर चाहिँ राजनीतिज्ञ जस्तो तरिकाबाट, राजनीतिको तरिकाबाट, राजनीतिको विज्ञानलाई आत्मसात गरेर चाहिँ राजनीति गर्ने बाटोमा समर्पण, त्याग र तपस्या गर्नका लागि तयार भएर आउनुपर्दछ। अरू कुनै क्षेत्रमा चाहिँ लोकप्रियता हासिल गरेर चाहिँ हाम फाल्ने बित्तिकै राजनीतिमा आएर सफल भइँदैन। राजनीतिमा सफलताका लागि राजनीतिभित्रकै कर्ममा समर्पित हुनुपर्दछ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। तर आजभोलि एउटा लहर कस्तो चलेको छ भनेर भन्दाखेरि राजनीति गर्नेहरू केही पनि होइनन्, अब बाहिरतिर चर्चामा ल्याएका मान्छेलाई राजनीतिमा ल्याएर चाहिँ देश बनाउनु पर्दछ भन्ने प्रकारको मान्यता एक प्रकारले हावा जसरी बग्न खोजेको देखिन्छ। यो काम लाग्छ कि लाग्दैन भन्दाखेरि काम लाग्दैन। यो एक प्रकारको भन्ने पनि अस्थायी चिज हो। यस्तो चिजले समाजलाई हित गर्दैन। त्यस अर्थमा युवाहरू बेला बखत देखा पर्ने यस्तो प्रकारको चाहिँ गलत हावा, यस्तो चिजबाट जोगिनु पर्दछ। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि यस्तो प्रकारको प्रवृत्तिलाई के भनिन्छ? पपुलिजम भनेर भन्ने गरिन्छ, लोकप्रियतावाद। जेसुकै तरिकाबाट भए पनि चर्चामा आएपछि सफल भइन्छ भन्ने प्रकारको मान्यता लोकप्रियतावादको मान्यता हो। यो लोकप्रियतावादले समाजलाई हित गर्दैन। व्यक्ति चर्चित हुन्छ, तर त्यो व्यक्तिले समाजका समस्याहरूलाई सम्बोधन र समाधान गर्ने सामर्थ्य राख्दैन। म तपाईँहरूलाई एउटा उदाहरण बताउन चाहन्छु। अहिले चाहिँ रुस र युक्रेनका बीचमा युद्ध चलिरहेको छ। युद्धको एउटा पात्र को हो त भन्दाखेरि युक्रेनका राष्ट्रपति हुन्। उनी चाहिँ हास्य कलाकार थिए। यति लोकप्रिय भए कि उनी चाहिँ के ठाने त भन्दाखेरि यो हास्य विधाबाट म चाहिँ युक्रेनी जनताको नेतृत्व गर्दछु भनेर चाहिँ चुनाव लडे, राष्ट्रपति भए। राष्ट्रपति भएपछि उनले चाहिँ आफ्नो परिवेश, आफ्नो समाज, त्यसको दीर्घकालीन हित, छिमेकहरूको चाहिँ शक्ति, केही कुरालाई ख्याल नगरिकन चाहिँ एक प्रकारले अमेरिकी साम्राज्यवादको उक्साहटमा नाटोको सदस्य भएर चाहिँ छिमेकमै रहेको रुसका विरुद्ध टक्कर गर्न खोज्दाखेरि आज चाहिँ युक्रेन घर र घाटको स्थितिमा पुगेको छ। लडाइँ कसको छ? रुस र पश्चिमाहरूका बीचमा द्वन्द्व चलिराखेको छ वर्षौँको। शिकार को भए त भन्दाखेरि युक्रेनी जनता भए। त्यस अर्थमा पपुलिजमले कहिलेकाहीँ त्यस्तो दुर्घटना निम्त्याउँछ। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि लोकप्रिय भयो भन्ने बित्तिकै यो चाहिँ हाम्रो देशलाई बदलिदिन्छ भनेर ठानेर चाहिँ कहिलेकाहीँ हामी चाहिँ त्यसका पछि कुद्यौँ भने त्यसले मुलुकलाई दुर्घटनामा पुर्याउने जोखिम रहन्छ भन्ने कुरा युक्रेनको घटनाबाट हामीले सिक्न सक्नु पर्दछ। अहिले एक प्रकारले युवाहरूका बिचमा चर्चामा रहेका पात्रहरूको कुराकानी गर्दाखेरि पछिल्लो समय कस्ता पात्रहरू चाहिँ बढी चर्चामा रहे त भन्दाखेरि रवि लामिछाने जस्ता। जति बेलासम्म उनीहरू राजनीतिमा आएनन् त्यति बेलासम्म उनीहरूले चाहिँ मिडियाका माध्यमबाट जनताका आवाज बोलेको कुरा गर्दाखेरि मान्छेहरूले चाहिँ यी मान्छेहरू त असल रहेछन् भन्ने प्रभाव पारे। तर उनीहरूको जीवन के थियो त? उनीहरूको वास्तविक जीवनसँग चाहिँ जनतालाई सरोकार थिएन। किन थिएन भन्दाखेरि उनीहरू चाहिँ राजनीतिमा थिएन। राजनीतिमा रहने मान्छेहरूका सन्दर्भका बारेमा एउटा मान्यता के हुन्छ भने ऊ सदैव जनताका बिचमा चाहिँ पारदर्शी हुन्छ, अर्थात् जनताले उसलाई नजिकबाट निहालिरहेका हुन्छन्। जनताले मात्रै होइन, प्रतिस्पर्धी सङ्गठित पार्टीहरूले पनि उसका गतिविधिहरूलाई निहालिरहेका हुन्छन्। त्यस अर्थमा राजनीतिज्ञले सानो गल्ती गर्यो भने पनि त्यो चर्चाको बहसको विषय बन्ने गर्दछ। राजनीति भनेको फेरि अर्को अर्थमा भन्नुहुन्छ भने एक प्रकारले भन्ने हो भने तरवारको धारमा हिँड्नु जस्तै पनि हो। रातारात लोकप्रियता हासिल गर्न सकिन्छ, रातारात व्यक्तित्वको अवसान पनि हुन सक्दछ। तरवारको धारमा हिँड्ने यात्रा जस्तो हो राजनीति, किनकि त्यो चारैतिरको निगरानीमा हुन्छ। तर अरू क्षेत्रमा चर्चामा आएका मान्छेहरू त्यस प्रकारको निगरानीमा हुन्छन् कि हुँदैनन्? हुँदैनन्। उनीहरूलाई जे मनपर्छ त्यही मनपर्ने कुराका आधारमा उनीहरू चाहिँ चर्चामा आएका हुन्छन्। त्यसका आधारमा हामी कुनै धारणा बनाउँदछौँ भने त्यो धारणाले परिणाम नकारात्मक दिन पुग्दछ। जस्तै रवि लामिछानेका सन्दर्भका बारेमा जति समाजमा सकारात्मक धारणा बन्यो नि, अन्त्यमा के भयो त उनको वास्तविक जीवनको खोज तलास हुँदाखेरि के भयो त भन्दाखेरि पारिवारिक जीवन पनि चौपट रहेछ। हामी त सामान्यतया नेपाली समाजका सन्दर्भमा कुराकानी गर्दाखेरि एकपटक बिहे गरेपछि त्यो सम्बन्धलाई दिगो बनाउन सक्नुपर्दछ भन्ने मान्यता राख्दछौँ त। उनी त पटक पटक सम्बन्ध फेरिरहने काम गरेका रहेछन्। एकजना मात्रैको सम्बन्धबाट चित्त बुझ्ने मान्छे त होइन रहेछन्। हाम्रो समाजको संस्कृतिसँग उनको स्वभाव मिल्नु रहेनछ। उनी एक प्रकारको स्वच्छन्द समाजका प्रतिनिधि पात्र रहेछन्। हाम्रो नेपाली समाज जुन सामाजिक ढाँचामा अभ्यस्त छ त्यो ढाँचाको पत्नी बन्नका लागि लायक रहेछन् कि रहेनछन् भन्दाखेरि उनको जब जीवनको खोजी हुन थाल्यो त्यो त होइन रहेछ त। उनी त हाम्रो समाजले खोजे जस्तो आदर्श पारिवारिक ढाँचामा हिँड्न सक्ने मान्छे त होइन रहेछन्। अर्कोतिर फेरि खोज्दै जाँदाखेरि के देखियो भन्दाखेरि पासपोर्ट पनि दुईटा, नागरिकता पनि दुईटा, के पनि दुईटा भन्ने टाइपको अनेक प्रकारको कन्ट्रोभर्सीमा उनी पर्न थाले देखियो। गर्दा गर्दा पछिल्लो समयमा आएर चाहिँ सहकारी प्रकरण, त्यस पछाडि टेलिभिजनको चाहिँ प्रबन्ध निर्देशक बन्दाखेरिको जुनको सेवा सुविधा खर्च गर्ने क्रियाकलाप, यो सबैले के देखायो त भन्दाखेरि उनीहरू व्यवस्थापन कौशलका दृष्टिकोणबाट हेर्नुहुन्छ भने अत्यन्त अयोग्य रहेछन्। एउटा टेलिभिजनलाई त उनले छोटो समयमा करोडौँ खर्च गरेर डुबाइदिए भने 65 करोड सरकारीको पैसा ल्याएर चाहिँ मौज मस्ती गर्ने खालको कुरा, एउटा व्यक्तिको तलब मिडियामा चाहिँ 4 लाख 5 लाख तलब उडाउने खालको स्थिति, नेपालको सञ्चार माध्यममा त्यस प्रकारको सामर्थ्य नेपालको सञ्चार माध्यममा छ कि छैन भन्ने कुरा पनि नबुझ्ने मान्छेले देशको नेतृत्व गर्ने कुरा चाहिँ सम्भव कुरा हो त? एउटा टेलिभिजन संस्था चलाउनका लागि व्यवस्थापन क्षमता देखाउन सकेन भने उसले राष्ट्रको नेतृत्व गर्न सक्छ त? यो प्रकारको ढाँचाबाट हामीले चाहिँ समाजमा कहिले बहस गरेनौँ। अहिले युवाहरूका बिचमा चाहिँ काठमाडौँ महानगरका चाहिँ मेयर अत्यन्त चर्चामा छन्। बाटोमा हिँड्दाखेरि चाहिँ बसमा चाहिँ बालेन्द्रको चाहिँ फोटो टाँगेका बसहरू देखिन्छन्। सोसियल मिडियामा पनि बालेन्द्रकै पक्षमा मान्छे उभिएर टिका टिप्पणी गरिराखेका देखिन्छ। ताकि यो समाजको आदर्श चाहिँ को हो त भन्दाखेरि बालेन्द्र शाह हुन् भन्ने प्रकारको चाहिँ एउटा दृष्टिकोण बनाउन खोजेका देखिन्छ।
सत्य के हो त? हो, उनले चाहिँ पार्टीलाई जितेर स्वतन्त्रका तर्फबाट सांसद बनी जनतालाई प्रभाव पार्ने क्षमता चाहिँ उनीसँग रहेछ मान्न सकिन्छ, किनकि सङ्गठित पार्टीलाई पनि जितेर चाहिँ मेयर बने, यो क्षमता उनको रहेछ। जनतालाई प्रभाव पार्ने क्षमता चाहिँ बालेन्द्र शाहको राम्रै रहेछ, यो त स्वीकार गर्नु पर्यो नि त, किनकि ठुला ठुला पार्टीका उम्मेदवारलाई पनि हराएर चुनाव जिते, जनता फकाउने क्षमता उनको राम्रै रहेछ, यो त मान्नै पर्यो। तर अब जनताले चुनेपछि गर्ने काममा उनी कति योग्य रहेछन् त, हेर्ने त त्यो होला नि त। जे कामका लागि उनलाई चुने हो त्यो काममा उनी योग्य रहेछन् कि रहेनछन्। र म तपाईँलाई सुनाउन चाहन्छु, वित्त आयोगले हाम्रा 753वटै पालिकाहरूको कामको मूल्याङ्कन गर्दछ। त्यो मूल्याङ्कनमा उनी कहाँ छन् भनेर भन्दाखेरि धेरै तल देखिन्छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय सरकारहरूको कामको मूल्याङ्कन गर्दछ। त्यो मूल्याङ्कनमा उनी कहाँ छन् भन्दाखेरि सबभन्दा तल छन्। अर्थात् कामका मामिलामा उनी चाहिँ योग्य देखिएन। जसरी म तपाईँलाई भनौँ, ल सरकारले गर्ने मूल्याङ्कनको के मतलब, महानगरको आफ्नै मूल्याङ्कन हुन्छ भन्ने मान्ने हो भने उनले बनाएको बजेटको पैसा कति खर्च गरे भनेर भन्दाखेरि सबभन्दा कम पैसा खर्च गर्न सक्ने मेयरका रूपमा उनी चिनिन्छन्। तर ढुकुटी चाहिँ पर्याप्तै छ, तर ढुकुटी खर्च गर्न सक्दैनन् भन्दाखेरि उनको क्षमता के रहेछ त भन्दा काम गर्ने कुरामा त क्षमता त देखिएन। त्यसर्थ जे कामका लागि जनताले चुनेका हुन् त्यो काममा उनी योग्य देखिए कि देखिएनन् भन्दाखेरि योग्य देखिएनन्। काममा योग्य छैनन्, तर मान्छेलाई प्रभाव पार्ने कुरामा चाहिँ फेरि योग्य छन्। अहिले पनि मान्छेलाई चाहिँ उनले केही गर्छन् कि भन्ने भ्रम दिएको देखिछन्। अब भ्रम दिने कुरा होइन नि, उनले त काम गरेर देखाउनु पर्दछ नि, के काम गरे भन्दाखेरि काम गरेर देखाएको परिणाम के छ भन्दाखेरि केही पनि छैन। अब एउटा प्रचार गर्ने गरिन्छ, काठमाडौँलाई चाहिँ बालेन सिटी भनेर चाहिँ चर्चामा ल्याउन खोजिएको छ। त्यहाँ के देखाइन्छ भन्दाखेरि उनले गरेका कामहरू होइन, केपी ओली प्रधानमन्त्री भएका बेलामा गरेका कामलाई तिनीहरूका फोटो भिडियो हालेर चाहिँ बालेन सिटी, अर्थात् उनी चर्चित हुनका लागि उनले आफूले गरेको कामलाई आधार बनाएर चर्चामा आउनु पर्यो नि। त्यो काम उनले गरेका छन् कि छैन भन्दाखेरि गरेका छैनन्। उनी चर्चामा के कारणले आइरहेका छन् भन्दाखेरि दोस्रो कारण चाहिँ के हो त भन्दाखेरि राज्यसँग टक्कर लिएको देखाएर सिंहदरबार आगो लगाइदिन्छु, फलानु मन्त्रालयले मलाई असहयोग गर्यो त्यो मन्त्रालयको गेटमा लगेर फोहोर फालिदिन्छु, यो तरिकाद्वारा एक प्रकारले भने शक्तिसँग नडराउने भन्ने अर्थमा चाहिँ उनले आफ्नो छवि युवाहरूका बिचमा बनाउन खोजिराखेका छन्। उनको त्यो तरिका वास्तवमा समाज बदल्नका लागि उपयुक्त तरिका हो कि होइन भन्दाखेरि उपयुक्त तरिका होइन। वास्तवमा उनी समाजलाई सही ढङ्गले अगाडि बढाउन चाहन्छन् भने योजनाद्वारा, कामद्वारा आफूलाई प्रमाणित गर्न सक्नुपर्दछ, सोसल मिडिया मोबिलाइजेसनद्वारा होइन। के सुनिन्छ भनेर भन्दाखेरि सोसियल मिडियामा चाहिँ महानगरपालिकाको खर्च गरेका पे कार्यकर्ता राखेर चाहिँ सोसियल मिडियामा एउटै मान्छेले 150-200 फेक आइडी बनाएर चाहिँ बालेनका पक्षमा प्रचार गर्ने एउटा फौज खडा गरिकन चाहिँ मान्छेलाई भ्रममा पारेर गरिने कामले हाम्रो भलो हुन्छ कि हुँदैन भन्दाखेरि भलो हुँदैन। काम गर्ने हो भने वस्तुगत धरातलमा उभिएर काम गर्न सक्नुपर्दछ। हो, उनी चुनावका बेलामा जुन प्रकारका सपना देखाएका छन् त्यो सपनालाई सार्थक बनाउनका लागि सबैले सहयोग गर्नुपर्दछ। चुनाव जितेपछि चुनाव जितेकालाई सहयोग गर्ने कुरा नागरिकको कर्तव्यको कुरा हो, तर काम गर्ने जिम्मेवारी चाहिँ चुनाव जितेकाको हो भन्ने कुरालाई उनले प्रमाणित गर्न सक्नुपर्दछ। स्टन्टको आधारमा होइन, कामका आधारमा आफूलाई प्रमाणित गर्नुपर्दछ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। अर्कोतर्फ म तपाईँलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि खास गरी हामीले देशलाई बदल्नु छ भने यो कथाको रहस्यमय अलौकिक पात्रको ठोकी गरेर देश बदलिने होइन।
कुनै एउटा व्यक्तिलाई फिल्मको नायक जस्तो खोजी गरेर त्यो नायकले गर्दैला भनेर त्यसका पछि लागेर यो समाज बदलिन्छ? बदलिँदैन। यो समाजलाई बदल्नु छ भने समाजका सदस्यहरू स्वयं आफै त्यसका लागि अग्रसर हुनुपर्दछ। त्यस अर्थमा हाम्रो सोच के हो त, हाम्रो दृष्टिकोण के हो त भन्दाखेरि हामीले कसैमा नायकको खोजी गर्ने होइन, हामी स्वयं आफै समाजलाई बदल्ने यात्राको सारथी बन्न तयार हुनुपर्दछ। त्यसपछि मात्रै हामी समाजलाई बदल्न सक्दछौँ। समाजलाई बदल्ने भनेको एक्लो वीरले होइन, समूहले बदल्ने हो, सङ्गठनले बदल्ने हो, विचारले बदल्ने हो, राजनीतिले बदल्ने हो। त्यस अर्थमा समाजलाई बदल्ने कुरामा एक्लो वीरको खोजी गर्ने बाटोमा होइन, सामूहिकताको शक्तिमा भरोसा गर्नुपर्दछ। त्यस अर्थमा आजका युवाहरूले के कुरालाई जोड दिनुपर्दछ त भन्दाखेरि सामूहिक ढङ्गले आफू संलग्न भएर समाजलाई बदल्ने यात्राको नेतृत्व गर्ने कुरामा जोड दिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को पक्ष, अहिले हाम्रो समाजमा युवाहरूमा चाहिँ एउटा निराशा बढेको छ, विदेश जाने चाहना बढेको छ। अब हाम्रै लुम्बिनी प्रदेशका पनि थुप्रै युवाहरू चाहिँ विदेश गएका, कति त अवैध बाटोबाट विदेश जाँदाखेरि दुःख पाएका, डिपोर्ट भएका आदि इत्यादि कुराहरू हामी सुन्ने गर्दछौँ। दाङ जिल्लामै पनि युवाहरूको एउटा पङ्क्ति त्यही हिसाबबाट बाबुआमासँग झगडा गरेर, घर खेत बेचेर, पैसा जमा गरेर विदेश जाने भनेर चाहिँ जोखिमपूर्ण यात्रा गरेर चाहिँ विदेश जान खोजिया देखिन्छ। एकजना युवाले 60-70 लाख खर्च गरेर अवैध बाटोबाट अमेरिका जाने सपना देखिराखेका कुरा देखिन्छ। तर म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि हाम्रो समाज जुन प्रकारको सामाजिकतामा हामी छौँ, यसको तागत यति राम्रो छ कि यो चिज हामी बाहिर गएर पाउँछौँ पाउँदैन। बाहिर त हामी एक प्रकारले भनौँ काम गर्ने, एक प्रकारले भनौँ नमिठो भाषा नलागोस्, सबभन्दा धेरै दुःख गर्ने एउटा जनावरका रूपमा हामी गधाको चित्रण गर्ने गर्दछौँ। जति भारी बोकाए पनि उसले केही नभनिकन भारी बोकिरहन्छ। र गधाका बारेमा एउटा भनाइ के छ भन्दाखेरि भारी कम भयो भने कराउँछ, पर्याप्त भारी बोकाइदियो भने हिँडिरहन्छ भनेर जे बिम्ब बनाउन खोजिएको छ, बाहिर गएर काम गर्ने मान्छेहरूको जीवन त्योभन्दा पनि दुखी दुखी जीवन हो। एक प्रकारले भन्नुहुन्छ भने उहिले समाजवादी आन्दोलनका अभियानकर्ताहरूले 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा आराम भनेर जे नारा दिएर चाहिँ श्रमिक आन्दोलनको नेतृत्व गरेका थिए, आजभोलि त्यो पुँजीवादी दुनियाँमा जाने युवाहरूले गर्ने काम के हुन्छ? 8 घन्टा काम गर्यो भने खान पुग्दैन, 16 घन्टा काम गर्नु पर्यो, 2 सिफ्ट काम गर्नु पर्यो, 2 सिफ्ट काम गरेर त्यसपछि 5-7 घन्टा त सुत्नु पर्यो। त्यस पछाडिको जीवन कस्तो होला भने त लगातार 16 घन्टा काम गर्ने, 5-7 घन्टा सुत्ने, त्यो जीवन अमेरिकामा बिताइरहेको युवाहरूको जीवन। त्यसरी दुःख गरेर ल्याएको पैसाले नेपाल आएर फुर्ती लगाएपछि हामी प्रभावित हुने। त्यो 18 घन्टा काम गर्ने कुरा नेपालमा गर्ने हो भने कुनै युवा चाहिँ बाहिर जानु पर्दैन। अमेरिकामा जसरी गएका युवाहरूले 18 घन्टा काम गरेर थोरै पैसा ल्याएर यहाँ फुर्ती लगाउने गर्दछन्, त्यसको दशौं गुणा पैसा चाहिँ 18 घन्टा काम गर्न तयार हुने हो नेपाली युवा नेपालभित्रै भने त्योभन्दा धेरै पैसा कमाउने आधार सामर्थ्य यही नेपालभित्र छ भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। सँगसँगै के हुन्छ भन्दाखेरि यो समाजमा तपाईँले केही गर्न खोज्नुभयो भने यो समाजको सामाजिकता तपाईँसँगै रहन्छ। बाहिर जानुभयो भने सामाजिकताबाट तपाईँ टुट्नुहुन्छ। त्यो सामाजिकताबाट टुटेको मान्छे भनेको के हो त भन्दाखेरि धागो बिनाको चङ्गा जस्तो, आकाशमा छोडेको चङ्गाको धागो चुड्यो भने के हुन्छ?
चङ्गाको कुनै गन्तव्य हुन्छ? हुँदैन। त्यस अर्थमा समाजबाट टुटेर चाहिँ बाहिरिएको मान्छेको जीवन कस्तो हुन्छ भनेर भन्दाखेरि अनिश्चित भविष्य। यो चिजलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि, म एकपटक आजभन्दा झन्डै 30 वर्ष अगाडि चाहिँ अमेरिका जाँदाखेरि एउटा कार्यक्रममा अमेरिका गएको थिएँ। उनीहरूले मलाई एक ठाउँ लिएर गए। के का लागि लिएर गए भनेर भन्दाखेरि एसियन फ्यामिली सिस्टमका बारेमा अध्ययन गर्ने एउटा संस्था रहेछ। त्यो संस्थाले मलाई लगेर चाहिँ नेपालको परिवारको ढाँचाका बारेमा चाहिँ छलफल गर्न खोज्यो। त्यसपछि मैले उनीहरूलाई सोधेँ, तपाईँहरू किन यो एसियन फ्यामिली सिस्टमका बारेमा अध्ययन गरिराख्नु भएको छ भनेर सोद्धाखेरि उनीहरूले के भने त भन्दाखेरि, हाम्रो त सामाजिक ढाँचा नै तहस नहस भयो, परिवार नै भताभुङ्ग भयो। 18 वर्ष पुगेको बच्चा चाहिँ बाबुआमासँग बस्नै चाहँदैन। कति बेला ऊ बाबुआमाबाट मुक्त हुन पाइन्छ भन्ने कुरा दिन गनेर बस्दछ। जुन दिन ऊ 18 वर्ष पुग्दछ घर छोडेर हिँड्दछ। परिवारको ढाँचा नै भत्कियो। एसियनहरू कसरी परिवारमा मिलेर बसेका छन् त्यो कुरा सिक्नका लागि हामी चाहिँ परियोजना चलाइराखेका छौँ भनेर भन्छ। बुझ्नुभयो नि? हामी हाम्रो सामाजिक सम्बन्धका बारेमा चाहिँ जति त्यसको महत्त्व छ महत्त्व बुझ्न सकेका छैनौँ। त्यही चिज अमेरिकनहरू गुमेको कुरामा पश्चाताप गरेर एसियन फ्यामिली सिस्टम बुझ्नका लागि त्यो फ्यामिली सिस्टमका विशेषता ग्रहण गर्नका लागि रिसर्च गर्दैछन् र त्यसका आधारमा उनी चाहिँ आफ्नो समाजलाई फेरि सामाजिकतातर्फ फर्काउने प्रयत्न गर्दैछन्। तर हाम्रो समाज फ्यामिली सिस्टमबाट चाहिँ बिस्तारै छरिँदैछ। वास्तवमा हामी चाहिँ प्राप्ति गर्दैछौँ कि गुमाउँदैछौँ त? गुमाउँदैछौँ। त्यसर्थ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आजको युवाले आफैले भोगेर सिक्ने होइन। एउटा तरिका के छ भने आफैले भोगेर सिक्ने। हाम्रा पुरा अग्रजहरूले त्यसै गरी सिक्या हो, भोगेर सिके, हन्ड्रेड ठक्कर खाएर सिके। आजको जुन समाज बनेको छ आफै भोगेर हन्ड्रेड ठक्कर खाएर सिकेको समाजका रूपमा हामी चित्रण गर्ने गर्दछौँ। तर आजको विश्व जति खुला भएको छ, अब हामीले दुनियाँका कुराहरू एकै ठाउँबाट सिक्न सक्ने भएको कारणले गर्दाखेरि हरेक चिज चाहिँ आफैले भोगेर होइन, अरूले भोगेको चिजबाट शिक्षा लिएर पनि आफूलाई त्यो गलत बाटोमा जानबाट जोगाउन सकिन्छ। त्यस अर्थमा के होइन भन्दाखेरि अब हामीले हाम्रो जीवनलाई सार्थक बनाउने हो भने अरूले गरेका राम्रा नराम्रा कामहरूबाट सिकेर आफूलाई राम्रो काममा लगाउने प्रयत्न गर्नुपर्दछ। त्यही भएर अघि हाम्रो प्रशिक्षक कमिटीले के भन्नुभयो, ठुला ठुला धनाढ्यहरू, सफल व्यक्तिहरू पनि नियमित रूपमा पढ्ने गर्दछन्। त्यो पढ्ने भने के हो? अरूका कुरा सिक्ने त हो नि। के का लागि सिक्ने त भन्दाखेरि गल्ती नगर्नका लागि सिक्ने। बुझ्नु भएन? पढिएन भने के हुन्छ भन्दाखेरि कुनै बेला अरूले गरेकै गल्ती फेरि आफैले दोहोऱ्याउन पुगिन्छ। पढ्नु भनेको के हो त भनेर भन्दाखेरि अरूले गरेका गल्तीहरूबाट जोगिएर चाहिँ त्यो गल्ती नगर्ने कुराका लागि पनि मान्छेले पढ्नु पर्दछ। त्यसपछि ऊ चाहिँ सफल हुने मात्रा ज्यादा हुन्छ। सफल हुनका लागि के हुन्छ भन्दाखेरि पढ्नु पर्दछ। अर्कोतिर म तपाईँलाई के कुरा बताउन चाहन्छु भने एकजना रुसी इतिहासकारले एउटा साह्रै मार्मिक भनाइ भनेका छन्। उनले के भने त भन्दाखेरि यो पढाइसँग सम्बन्धित कुरा हो, इतिहासले कसैलाई सिक्न बाध्य गर्दैन, जसले इतिहासलाई सिक्दैन सजाय दिन्छ। त्यो सजाय बेहोर्ने गल्ती हामी नगरौँ, सिकौँ, अगाडि बढौँ। त्यस अर्थमा चाहिँ हामी इतिहासका बारेमा पढौँ, समाजलाई पढौँ, संस्कृतिलाई पढौँ, त्यसका आधारमा शिक्षा ल्याउँ र विगतका अग्रजहरूले हन्ड्रेड ठक्कर खाएर प्राप्त गरेको ज्ञानका आधारमा हन्ड्रेड ठक्कर नखाने गरी अगाडि बढ्ने बाटो तय गरौँ।
आजको युवाका लागि त्यो सुविधा छ, त्यो हिसाबले अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को एउटा विषय म तपाईँहरूलाई के बताउन चाहन्छु भने सबै विषयमा एकैचोटि हात हालेर सफल भइन्छ कि भइँदैन? भइँदैन। त्यस अर्थमा के काम गर्ने हो त्यसमा केन्द्रित हुनुपर्दछ। जस्तै म तपाईँलाई बताउन चाहन्छु, मानव विकासका सन्दर्भका बारेमा अध्ययन गर्ने एकजना वैज्ञानिक जसलाई डार्विन भनेर भन्ने गरिन्छ, उनले के भने त भन्दाखेरि मान्छे किन यति विकसित भयो भन्ने कुराको रहस्य उनले पत्ता लगाए। पृथ्वीमा असङ्ख्य जीवजन्तुहरू उनको भनाइअनुसार भन्ने हो भने अब अहिले त पत्ता पनि लागिसक्यो, विशाल भीमकाय चाहिँ डाइनोसार भन्ने थिए पृथ्वीमा, ती सबै लोप भए। किन लोप भयो त भनेर भन्दाखेरि उनीहरूले परिवर्तनको पश्चातलाई पछ्याउन सकेन। त्यस अर्थमा चाहिँ त्यही सफल हुन्छ जसले बदलिरहेको परिवेशलाई बुझ्न सक्दछ। त्यस अर्थमा हामी सफल हुने हो भने हामीले बुझ्ने कुरा के रहेछ त भन्दाखेरि समय गतिशील छ, समय परिवर्तनशील छ भन्छौँ नि। समयको गति र समयको परिवर्तनको यात्रालाई बुझ्न सक्नुपर्दछ र त्यसअनुसार आफूलाई रूपान्तरण गर्न सक्नुपर्दछ। त्यो तरिकाबाट नै हामी आफूलाई सफल बनाउन सक्दछौँ। जुन विषयमा हामी अग्रसर रहने हो त्यो विषयको समर्पण भाव चाहिँ त्यही अनुसार चाहिन्छ। जस्तै म तपाईँहरूलाई बताउन चाहन्छु, खेतमा काम गर्ने किसानका हातहरू अत्यन्त कठोर हुने गर्दछन्। व्यापार गर्ने गद्दामा बसेर चाहिँ कपडाको थान काटेर व्यापार गर्ने व्यापारीको शरीरको बनाउट हेर्नुभयो भने किसानको जस्तो पाइन्छ? पाइँदैन। तर त्यो व्यापार गर्ने व्यापारीसँग चाहिँ हिसाब किताब गर्ने क्षमता, उसले त्यो थानमा कति गच्छ भन्ने कुरा यसो हल्लाएर पनि थाहा पाउँछ, छामेर पनि थाहा पाउँछ। अर्थात् उसँग चाहिँ जे काम गर्छ त्यसको क्षमता असाधारण रूपमा उसभित्र विकसित हुने गर्दछ। किसानले पनि त्यही प्रकारको क्षमता विकास गरेका हुन्छ। यसबाट हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि आफूले के काम गर्न खोजेको त्यही काममा दत्त चित्त भएर लाग्नु पर्दछ। जस्तै पढ्ने उमेरमा अरू चिजमा केन्द्रित भयो भने पढाइ चाहिँ कमजोर हुने गर्दछ। यो हिसाबले हामीले बुझ्नु पर्दछ। यो पढाइलाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा पनि के हुन्छ भने एउटा उमेरसम्म चाहिँ जस्तै शिक्षाका सन्दर्भका बारेमा तीन तहको एउटा मान्यता हुन्छ। कस्तो मान्यता हुन्छ भनेर भन्दाखेरि सबभन्दा तल्लो तहमा पढ्नेहरूका लागि भएभरिका ज्ञानहरू एकैचोटि दिने खालको मान्यता हुन्छ। तपाईँले हेर्नुभयो भने जसलाई हामी आधारभूत शिक्षा भन्छौँ त्यो आधारभूत शिक्षाभित्र सबै विषय हुन्छ, बुझ्नुभयो नि, सबै पढाइन्छ। त्यहाँ चाहिँ समाजशास्त्र पनि पढाइन्छ, त्यहाँ नीतिशास्त्र पनि पढाइन्छ, भाषा पनि पढाइन्छ, गणित पनि पढाइन्छ, आदि इत्यादि जम्मै पढाइन्छ तल। अर्थात् जो सबभन्दा काँचो अवस्थाको विद्यार्थी छ उसका लागि जम्मै चिज पढाइन्छ। त्यसपछि जब उसले सी पास गर्दछ वा चाहिँ +2 पास गर्दछ, त्यसपछि उसको पढाउने विषय चाहिँ के हुन्छ? सीमित हुन्छ। तर त्यो सीमित विषयमा उसले चाहिँ सघन ढङ्गले पढ्दछ। मान्नुहोस्, अर्थशास्त्र पढ्ने हो भने अर्थशास्त्रका सबै विषय पढ्दछ एउटा अवधिसम्म चाहिँ, वा समाजशास्त्र पढ्ने हो भने समाजशास्त्रका सबै विषय पढ्दछ, इतिहास पढ्ने हो भने इतिहासका सबै विषय पढ्दछ, विज्ञान पढ्ने हो भने विज्ञानका सबै विषय पढ्दछ। त्यो तरिकाको ढाँचामा जान्छ शिक्षाको दोस्रो तह। तेस्रो तहमा जाँदाखेरि के हुन्छ, त्यो भित्रको पनि खास विषय मात्रै पढ्दछ र त्यसको ऊ चाहिँ विशेषज्ञ बन्दछ। र समाजमा योगदान कसले गर्दछ भनेर भन्दाखेरि विशेषज्ञको रूपमा योगदान गर्ने कुरा चाहिँ एउटा निश्चित विषयमा केन्द्रित भएर गरिएको कामले नै समाजमा प्रभाव र परिणाम दिन्छ। पहिलो कुरा आम कुरा हुन्छ, सबैले जान्छन् त्यस्ता कुरा, सबैले जान्नु पर्दछ भन्ने मान्यता हुन्छ।
त्यसपछि मध्यम स्तरको जनशक्ति हुन्छ, त्यसले कुनै खास विषय जान्दछ र जब उच्च स्तरको जनशक्ति हुन्छ त्यसले निश्चित विषयमा विशेष जान्दछ भन्ने खालको मान्यता शिक्षा प्रणालीको भए जस्तै राजनीति गर्ने तपाईहरूले पनि आफूलाई त्यही रूपमा विकसित गर्नुपर्दछ। कसरी अगाडि बढ्ने? सुरुको अवधिमा तपाईहरूले राजनीतिका कखरा सबै जान्नुपर्दछ, बुझ्नुभयो नि? त्यसपछि तपाईँ अर्को अवधिमा जानुभयो भने निश्चित विधाको बारेमा जानकार हुनुपर्दछ। सङ्गठन भन्यो भने सङ्गठनका बारेमा बताउन सक्ने हुनु पर्यो, सिद्धान्त भने सिद्धान्तका बारेमा बताउन सक्ने हुनु पर्यो। त्यो प्रकारको विशिष्ट क्षमता राख्न सक्यो भने मात्रै तपाईँ नेतृत्वका रूपमा आफूलाई स्थापित गर्न सक्नुहुन्छ। जस्तो कि आजको युवा आन्दोलनका सन्दर्भमा कुराकानी गर्दाखेरि आजका युवाहरूका समस्याहरू के हुन्? सबभन्दा पहिले त युवाहरूका समस्या बुझ्न सक्नु पर्यो। युवाहरूको समस्या के हो भन्ने कुराका सन्दर्भमा सबभन्दा पहिलो कुरा के हो भने युवाहरूका लागि असल मार्ग प्रदान गर्ने कुरा, अर्थात् उनीहरूका खराब आचरणबाट युवाहरूलाई मुक्त गर्ने कुरा। कस्तो हुन्छ भनेर भन्दाखेरि कुनै समय चीन अत्यन्त शक्तिशाली सभ्यता थियो। विश्वको अत्यन्त समृद्ध सभ्यता मध्ये भारतीय सभ्यता र चिनिया सभ्यता मानिन्थे। त्यो चिनिया सभ्यता के कारणले कमजोर भयो भनेर भन्दाखेरि त्यो सभ्यतालाई कमजोर पार्नका लागि अफिम युद्ध गरियो, बुझ्नु भएन? उनीहरूलाई अरू कुनै तरिकाबाट जित्न नसक्ने भएपछि पश्चिमाहरूले के गरे त भन्दाखेरि अफिमको लत बसाइदिए। ठुलो पैमानामा अफिम उत्पादन गरेर चाहिँ चीन सप्लाई गर्ने र चिनिया नागरिकहरूलाई अफिमको नसामा लत बनाइदिने कामद्वारा चाहिँ चिनिया सभ्यतालाई नष्ट पार्ने काम भयो। आज हाम्रा युवाहरूलाई त्यस्तै प्रकारको कुलतमा फसाउने प्रयत्न भइरहेको छ। तपाईँलाई लाग्छ युवाहरूले आफैले गरे हुन् कि जस्तो लाग्दछ, तर त्यसो होइन। एसियाली समाजलाई कमजोर पार्नका लागि, भाँडभैलो मचाउनका लागि, अस्थिरता सिर्जना गर्नका लागि नयाँ पुस्तालाई विचलित बनाउने खालको काम भइरहेको छ र यो विचलित बनाउने खालको काम चाहिँ हामीलाई कमजोर बनाउने कुरा हो भन्ने कुरा जबसम्म हामीले बुझ्दैनौँ हाम्रो देश अगाडि बढ्न सक्दैन। पहिलो कुरा युवाहरूका बीचमा यो दुर्व्यसन फैलाउनका लागि जुन प्रकारको खेल भएको छ त्यो नेपाली समाजलाई भाँड्ने प्रयत्न हो भन्ने कुरालाई बुझेर त्यसका विरुद्धको लडाईँ राष्ट्रिय युवा संघ नेपालको लडाईँ बन्नुपर्दछ। दोस्रो कुरा, देशमा केही हुँदैन, विदेश जाने हो। हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि यो चाहिँ आफ्नो व्यक्तिगत जीवनको यात्रा जस्तो देखिन्छ, तर यो चाहिँ हाम्रा लागि दोस्रो अफिम हो। यो विदेशको नशा भने चाहिँ अफिम जस्तै हो। त्यसर्थ म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि बाहिर गएर चाहिँ हाम्रो समाज के भइराखेको छ, हाम्रो पारिवारिक ढाँचा के भइराखेको छ, परिवार के भइराखेको छ, यो कोणबाट हामीले समाजको विवेचना गरौँ त। र म तपाईँलाई बताउन चाहन्छु, अहिले हाम्रा युवाहरू जसरी बाहिर गइरहेका छन् त्यसमा एउटा भनाइ के छ त भनेर भन्दाखेरि देशमा कामै छैन, काम नपाएपछि त बाहिर जानु पर्यो नि। झट्ट सुन्दाखेरि चाहिँ पुरा ठिकै लाग्छ। देशमा काम छैन भने के होला भन्दाखेरि म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि नेपालमा अहिलेसम्म कामको सबभन्दा ठुलो क्षेत्र के हो त भन्दाखेरि कृषि हो। हाम्रो अहिलेको शिक्षा व्यवस्थाले के गर्यो त भनेर भन्दाखेरि कृषिमा रुचि कम गर्यो। शिक्षाले के गर्यो? सफा सुग्घर हुने, टाई सुट लगाउने, धुलो लाग्यो भने पनि टक्क ब्याउने, अर्थात् हिलोसँग धुलोसँग जोगिन सिकायो। कृषिले के चाहन्छ? हिलोसँग धुलोसँग खेल्न चाहन्छ। किसान माटोमा खेलेर हुर्कन्छ, हिलोमा खेलेर हुर्कन्छ। अहिलेको हाम्रो शिक्षा व्यवस्थाले हाम्रा युवाहरूलाई के गराइदियो त भन्दाखेरि हिलोबाट टाढा, धुलोबाट टाढा, माटोबाट टाढा, खेतीबाट टाढा।
70% मान्छेको जीविकाको मुख्य स्रोत भएको कृषिबाट हाम्रा युवा टाढिएपछि बेरोजगारीको सङ्ख्या चाहिँ विकराल बढ्यो। खेतीपातीमा काम गर्ने मजदुर छैनन्। किन छैनन् भन्दाखेरि युवा काम गर्न तयार छैनन्। हिजो किन खेतीपाती अगाडि बढिराखेको थियो भन्दाखेरि काम गर्न युवा खेतीपातीका लागि तयार थिए। आज खेतीपातीमा मजदुर किन छैनन्, श्रमिक किन छैनन् भन्दाखेरि खेतीपातीप्रति युवा पुस्ताको आकर्षण अन्त्य भयो। र हाम्रो खेतीपातीको तरिका कस्तो छ भन्दाखेरि निर्वाहमुखी, गुजारामुखी, पछौटे खालको छ। आजको रुपियाँ पैसाको आवश्यकता खेतीपातीले पुरा गर्छ गर्दैन भन्दाखेरि परम्परागत खेतीपातीले हाम्रो पैसाको आवश्यकता पुरा गर्दैन। आजका कोही युवालाई पैसा चाहिएको छ, हाम्रो उत्पादनको ढाँचाले त्यो पैसा दिन्छ दिँदैन भन्दाखेरि दिँदैन। त्यस अर्थमा हाम्रो उत्पादन पद्धति र हाम्रो श्रम शक्तिका बिचमा अन्तर्विरोध पैदा भएको छ। यो चिजलाई बुझेर अब हामीले हाम्रो उत्पादन ढाँचामा बदलाव ल्याउनु पर्दछ, परिवर्तन ल्याउनु पर्दछ, खेतीपातीको तरिकामा बदलाव ल्याउनु पर्दछ, परिवर्तन ल्याउनु पर्दछ। अब हाम्रो परम्परागत निर्वाहमुखी खेती होइन, व्यावसायिक आधुनिक खेतीतर्फ समाजलाई डोर्याउनु पर्दछ। त्यो काम गर्ने बित्तिकै युरोप अमेरिकामा जाने युवाभन्दा नेपालमा बस्ने युवाले बढी कमाउने आधार तयार हुन्छ भन्ने कुरा तपाईँ हामीले बुझ्नु पर्दछ। त्यो बाटोतर्फ जानुपर्दछ। म नेपालमा दुईटा समुदायका युवाहरू चाहिँ न जागिर खोज्दछन् न विदेश जान्छन्। कुन समुदाय होला भनेर तपाईँले चासो राख्नुभयो भने एउटा थकाली समुदाय, थकाली समुदायका युवाहरूले जागिर खोजेर पनि भेटिँदैन, विदेश जान्छु भनेर चाहिँ दौडधुप गरेर देखिँदैन। विदेश त जान्छन्, घुम्नका लागि जान्छन्, कमाउनका लागि होइन। किनकि उनीहरूले होटल व्यवसायका माध्यमबाट नेपालमै मनज्ञ कमाउने सामर्थ्य राख्दछन्। किनकि उनीहरू पुस्तैनी होटल व्यवसायमा व्यवस्थापनमा दक्ष पारिवारिक परम्पराबाट आएका छन्। अर्को नेपालमा मारवाडी समुदायका युवाहरूले जागिर खोज्या देखिन्छ? देखिँदैन। जागिरका लागि विदेश जान खोज्या देखिन्छ? देखिँदैन। किन भन्दाखेरि त्यो परिवारले पनि के गर्यो त भन्दाखेरि पुर्खौँदेखि उनीहरूको समाजमा के हुन्थ्यो, खेतीपाती हुँदैन थियो। मरुभूमिको देश हो, मरुभूमिको देशमा हुर्केका हुन् मारवाडीहरू। उनीहरूले खेतीपाती नहुने भएपछि के गर्छ त भन्दाखेरि घुमन्ते व्यापार गरे। घुमन्ते व्यापार गर्ने क्रममा व्यापार गर्ने कला सिके। त्यस अर्थमा उनीहरू उद्योग धन्दा व्यापार व्यवसाय जहाँ संलग्न हुन्छन् सफल हुन्छन्। त्यस अर्थमा उनीहरूले जागिर खोज्दैनन्, विदेश जाँदैनन्। अरू बाँकी समुदाय चाहिँ किन जागिरको खोजी गर्दछ र किन विदेश जान खोज्दछ भन्दाखेरि त्यही चिजको अभाव हो। त्यो चिज भने के हो त भन्दाखेरि आधुनिक व्यापार व्यवसायको व्यवस्थापकीय सिप र क्षमताको अभाव हो, जोखिम मोल्न सक्ने क्षमताको अभाव हो। त्यो क्षमता अब युवा सङ्घका माध्यमबाट युवाहरूले प्राप्त गर्नुपर्दछ। अहिले नेपाल सरकारले स्टार्टअप परियोजना मार्फत युवाहरूको क्षमता वृद्धि गर्ने जुन काम अगाडि बढाएको छ, त्यसलाई राष्ट्रिय युवा सङ्घ नेपालले युवालाई उद्यमशीलतामा, युवालाई व्यापार व्यवसायमा लगाउने कुरामा कसरी सक्षम बनाउने भन्ने कुराको अभियानको नेतृत्व गर्नुपर्दछ। जसरी मारवाडीका युवाहरू बाहिर जाँदैनन्, जसरी थकालीका युवाहरू बाहिर जाँदैनन्, त्यसै गरी समग्र नेपाली युवालाई देशभित्रै राख्न सक्ने तरिका प्रदान गर्नुपर्दछ। राष्ट्रिय युवा सङ्घको नेतृत्वमा देश हामीले नै बनाउने हो, यो देश हामी आफै बनाउँदछौँ। यही देशको माटोमा खेलेर हुर्केर हामीले देश बनाउने हो। अरू देश किन बने भनेर भन्दाखेरि उनीहरूले बनाएका हुनाले बने हो, अरू कसैले बनाइदिया होइन। जुन देशको हामी चर्चा गर्दछौँ त्यही देशका नागरिकले बनाएको देश हो। त्यस अर्थमा हामी हाम्रो देश बनाउन चाहन्छौँ भने हामी आफैले थाल्नु पर्दछ। केही नयाँ तरिका, केही नयाँ इलम, केही नयाँ व्यवसाय गर्ने सपना देख्न थाल्नु पर्दछ। त्यो ढाँचाबाट, त्यो बाटोबाट सफल हुने तरिका राष्ट्रिय युवा सङ्घ नेपालले देखाउन सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब अन्तिम कुरा म तपाईँलाई भन्न चाहन्छु, यो देश बनाउने पार्टी अरू कोही होइन, नेकपा एमाले हो।
जति बेला नेकपा एमाले नेतृत्व गर्ने मौका पाएको छ, देशमा केही न केही नयाँ काम गरेर देखाएको छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, केपी ओली प्रधानमन्त्री भएपछि लगातार 3 वर्ष हामीले यो देशमा उच्च आर्थिक वृद्धि दर हासिल गर्यौं र विश्वका अधिकतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकहरूमा नेपाललाई 10औं स्थानमा पुर्याउन सफल भएका थियौँ। जब हामीलाई षड्यन्त्रद्वारा, छलछामद्वारा सत्ताबाट हटाउने काम गर्यो, देश बर्बाद भयो। देश बनाउने हो भने फेरि नेकपा एमालेको नेतृत्व अपरिहार्य छ भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ, बुझाउन सक्नुपर्दछ। त्यस अर्थमा अबको हाम्रो यात्रा भनेको चाहिँ नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने कुरामा हुनुपर्दछ। त्यो हिसाबले राष्ट्रिय युवा संघ नेपाल अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। मुलुकलाई अब निर्णायक राष्ट्रिय शक्तिका रूपमा कुन शक्ति स्थापित गर्ने भन्ने कुराको फैसला गर्ने तागत कसैसँग छ भने त्यो तागत युवाहरूमा छ। किन युवाहरूको सङ्ख्या नेपालमा अत्यन्त ठुलो छ। यो ठुलो युवा पङ्क्तिलाई राष्ट्र निर्माणको दिशामा परिचालित।